ज्योतिषीय गणना अनुसार आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा सर्ने भएकाले यस सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। माघे सङ्क्रान्तिदेखि 6 महिनासम्म सूर्य उत्तरायण हुने हुँदा आजदेखि उत्तरी गोलार्धमा रात छोटा र दिन लामा हुन थाल्छन्। यसलाई वर्षयामको आरम्भ पनि मानिन्छ। सूर्य उत्तरायण भएको अवधि यज्ञ यज्ञादि तथा दान पुण्यका लागि उत्तम मानिन्छ। माघे सङ्क्रान्तिको अवसरमा आज पूर्वको कन्काईधाम, बराह क्षेत्र, देवघाट, रुरु क्षेत्र, गलेश्वर धाममा मकर स्नान गर्ने र मेला भर्नेको भिड लागेको छ। यसैगरी ललितपुरको शङ्खमूल, कास्कीको ढुङ्गे साँगु तथा सिकलेसमा पनि मकर स्नान गर्नेको मेला लागेको छ। आजै भक्तपुरमा तिल माधव उत्पत्ति र काठमाडौँको पशुपति आर्यघाटमा माधव नारायण मेला लागेको छ। माघे सङ्क्रान्तिका अवसरमा घिउ, तिल, चाकु, खिचडी, मासको फुरौला, उखु, तरुल लगायतका कन्दमूल खाई चिसोबाट बच्न घाममा बसेर जिउमा तोरीको तेल लगाउने चलन छ। मुख्य गरी तराई क्षेत्रमा बसोबास गर्ने थारु समुदायमा माघे सङ्क्रान्तिलाई माघी पर्वको रूपमा पनि मनाउने चलन छ। माघी थारु समुदायको प्रमुख पर्व भएकाले बडो हर्ष उल्लासपूर्वक मनाउने गरिन्छ। यस समुदायमा माघीका अवसरमा प्रकृति र पुर्खाको पूजाआजा गर्नुका साथै नयाँ वस्त्र लगाई नाचगान गरी परम्परागत परिकार खाएर आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। यसै दिन परम्परा अनुसार नयाँ थकाली चयन गर्ने पनि चलन रहेको छ। माघीको अवसरमा आज काठमाडौँको टुडीखेलमा विशेष मेला आयोजना गरिएको छ। मगर समुदायले पनि माघे सङ्क्रान्तिलाई महत्त्वपूर्ण पर्वको रूपमा मनाउने चलन छ। यस अवसरमा इष्टदेव तथा पितृको पूजा गर्नुका परम्परागत परिकार खाएर मनोरञ्जन गर्ने गरिन्छ। माघे सङ्क्रान्तिको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि शुभकामना सन्देश दिनुहुँदै नेपालीबीच बन्धुत्व, एकता र सद्भाव कायम राख्न मद्दत पुर्याउने चाडपर्व र संस्कृतिहरूको संरक्षण तथा सम्वर्धन गर्नुपर्ने सन्देशमा उल्लेख गर्नुभएको छ।